सम्पूर्ण सुरक्षा निकायहरू जिल्ला स्थित सम्पूर्ण नेपाली सेना, नेपाल प्रहरी र हाम्रो सशस्त्र प्रहरी बलको disaster management team।
Smart lockdown भनिएको छ। स्मार्ट लकडाउन भनेको खास कस्तो हो र कसरी अगाडि बढ्दैछ?
परिवेश अनुसार हामी पोखरा पनि उच्च जोखिममा छ कोभिडको, यसबाट जोखिने पाटामा लापरवाही पटक्कै नगरौँ।
जुन तपाईहरुले डिसिसिएमसी को मिटिङ बसेर आदेश जारी गर्यो नि जिल्ला प्रशासन कार्यालय कास्कीले, त्यसका बुँदा सरसर्ती हेर्ने हो भने कुनै पनि बुँदा कार्यान्वयनको पाटोमा गएको र भएको एकदम फितलो देखिएको छ।
त्यसो होइन, त्यो चाहिँ पूर्ण रूपमा पालना भएको छ। जस्तो मेला महोत्सवहरू अहिले भएका छैनन्। हामीले आग्रह गरिसकेपछि धेरै मेला महोत्सवहरू बन्द भए, रोक्नुभयो भने स्वाभाविक रूपमा स्वतःस्फूर्त रूपमा रोक्नुभयो।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको यो कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 5 मालेपाटनबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आशभिनले। दर्शक महानुभाव, माघ 2 गते भूकम्प दिवस, यसको सन्दर्भमा विपद व्यवस्थापन जिल्लाको विपद व्यवस्थापन समितिले एउटा कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रम खास कस्तो छ त? नेपाललाई भूकम्पले सताएकै हो। 90 देखि 2072 साल र बिचमा चलेका भूकम्पहरूले पनि ठुलै क्षति नबनाएको होइन। विपद व्यवस्थापन समितिले यो कार्यक्रम चाहिँ खास किन आयोजना गर्यो त? कार्यक्रम खास कस्तो छ? यो आम पब्लिकलाई देखाउनु पर्ने कार्यक्रम एउटा चौरीमा आयोजना गरिएको छ। 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्प, जसको कारणले देशलाई ठुलो क्षति पुर्याएको थियो। विपद व्यवस्थापन समिति सँगसँगै सशस्त्र प्रहरीको विशेषतः डिएमको टिम अर्थात् डिजास्टर म्यानेजमेन्ट टिम, एउटा स्पेसल टिम नै छ इन्सपेक्टर साहबको कमान्डमा। आज एउटा यहाँ डेमो प्रस्तुत गर्न खोजिँदैछ। सँगै स्मार्ट लकडाउन भनिएको छ। स्मार्ट लकडाउन भनेको खास कस्तो हो र कसरी अगाडि बढ्दैछ, यो विषयमा खास जिल्ला प्रशासन कार्यालय कास्कीको धारणा के छ? 1 गतेबाट एउटा आदेश जारी गरेको छ कार्यान्वयन गर्नको निम्ति, अक्षरशः त्यो आदेश पालना भएको छ कि छैन त? योसँग सम्बन्धित भएर जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारीसँग पनि हामीले केही सवाल गर्नु छ।
विक्रम सम्वत 1990मा आजकै दिन अर्थात् माघ 2 गते नेपालमा एउटा ठुलो विनाश भएको थियो। 90 सालको भूकम्पका कथाहरू तपाई हामी मध्ये धेरैले हजुरआमा, हजुरबुवा, जिजुबुवा, जिजुआमाबाट सुनेका हुन सक्छौँ। भूकम्पको आवधिक समय हेर्ने हो भने हरेक 60 या 70 वर्षमा यो नेपालमा अनि आसपासका क्षेत्रमा विध्वंसात्मक रूपमा आइरहनेछ। यही क्रममा विक्रम सम्वत 2072 सालमा नेपालीले पुनः एकपटक महाविनाशकारी भूकम्पको सामना गर्नु पर्यो। आज त्यही दिनलाई सम्झिएर पोखरा महानगरपालिका वडा नम्बर 5 बाराही माध्यमिक विद्यालयको प्राङ्गणमा सम्पूर्ण कास्कीका सुरक्षा संयन्त्रको उपस्थितिमा भूकम्प सुरक्षा सम्बन्धी एक डेमो प्रस्तुत भएको छ। भूकम्प एउटा प्राकृतिक प्रकोप हो र यसलाई रोक्न नसके पनि यसबाट हुन सक्ने सम्भावित जोखिमबाट आफूलाई जोगाउन सकिन्छ भन्ने उक्त डेमोबाट थाहा पाउन सकिन्छ। भूकम्प आफैले हामीलाई मार्ने होइन, बरु भूकम्प भएपछि हामीहरूले बनाएका घर अनि गाह्रोहरूले किचेर हाम्रो ज्यान जान्छ। आज सम्पूर्ण कास्कीका सुरक्षा संयन्त्रको उपस्थितिमा डेमो प्रस्तुत गरियो। कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य उक्त कार्यक्रमको बारेमा यसो भन्नुहुन्छ।
विक्रम सम्वत 1990 माघ 2 गते गएको महाभूकम्प नेपालमा, त्यसको सम्झना स्वरूप र त्यसकै आधारमा रहेर हामी भूकम्पीय लगायत विभिन्न खालका जोखिममा, विपदजन्य जोखिममा छौँ यो मुलुक। त्यसो हुँदा हामी बेलामा सचेत हुनुपर्ने र हाम्रा पूर्व तयारीहरू कसरी गर्न सकिन्छ, हामी कुन अवस्थामा छौँ भनेर त्यो जानकारी पनि दिने र सचेतना पनि फैलाउने उद्देश्यका साथ हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइन्छ। त्यसैको सेरोफेरोमा रहेर हामीले पनि यो कार्यक्रम आयोजना गरेका छौँ। अब यसले चाहिँ दुईवटा, एउटा चाहिँ सन्देश दिने भयो, हामी भूकम्पबाट जोगिनुपर्छ, त्यसका लागि हामी कसरी सुरक्षित हुने र हाम्रो काम कर्तव्यहरू अथवा हामी कसरी तयारी छौँ भन्ने हिसाबमा जानकारी गराउन खोजिएको।
भूकम्पको सुरक्षा सम्बन्धी आज जुन कार्यक्रम भयो, सुरक्षा संयन्त्र बाहेक अरूको उपस्थिति हुन सकेन। यो सन्देश हामीले हामीलाई दिन खोजिएको हो या जनतालाई दिन खोजिएको हो भनी सोद्धा कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य यसो भन्नुहुन्छ।
पब्लिकलाई नै सन्देश दिन खोजेका थियौँ। हामी सम्भवतः आम मान्छेको उपस्थितिमा भेला हुने ठाउँमा पृथ्वी चोकमा पनि गर्ने प्लान गरेका थियौँ। तथापि कोभिडको पछिल्लो अवस्थाले हामीले सीमित घेराभित्र गर्नु पर्यो। यो मुख्य उद्देश्य यहाँहरू मार्फत अथवा मिडिया मार्फत पनि यो सन्देश जाओस्, सबै मान्छे उपस्थिति भइरहनु पर्दैन, सन्देश विभिन्न माध्यमबाट जान्छ भन्ने हिसाबमा यहाँहरूको उपस्थितिमा पनि।
2072 सालको महाभूकम्पमा पनि धेरैले ज्यान गुमाएका छन्। टेबुल मुनि लुक्ने, खाटमुनि लुक्ने अनि आड लाएर घरभित्रै बस्ने जस्ता अव्यवहारिक र न्यून तार्किक आयतित जानकारीका कारण धेरैजनाले समय पाउँदा पाउँदै पनि आफूलाई बचाउन सक्नु भएन। वास्तवमा समय र परिस्थितिपरक भुइँचालो सम्बन्धी जानकारीहरू अझै नेपालमा प्रवाह गर्न जरुरी छ। नेपाल भूकम्पले थलिन नपाउँदै फेरि कोरोनाको भयावह अवस्था सिर्जना भयो र कोरोनाको तेस्रो लहर सँगसँगै कास्की प्रशासनले माघ 1 गतेबाट स्मार्ट लकडाउनको घोषणा गर्यो। तर कार्यान्वयनमा किन फितलो भनी सोध्यौं।
कोभिडको कारणले पोखरा उच्च जोखिममा छ। हिजो रातिको तथ्याङ्क अनुसार 582 जना मान्छे सक्रिय सङ्क्रमित छन् र केही 6-7 जना मान्छे हाई फ्लो अक्सिजनमा पनि बेडमा राख्नु परेको अवस्था पूर्ण रूपमा पालना भएको छ। जस्तो मेला महोत्सवहरू अहिले भएका छैनन्। हामीले आग्रह गरिसकेपछि धेरै मेला महोत्सवहरू बन्द भए, रोक्नुभयो उहाँले स्वाभाविक रूपमा स्वतःस्फूर्त रूपमा रोक्नुभयो। ती जम्मै कानुनको पाटो हो। हामीले कार्यान्वयन गर्ने कुराहरू हजुरहरूले अब कारबाहीकै दायरामा ल्याउने भन्ने कुरो एउटा रहन्छ। तथापि हाम्रो चाहना के हो भने आम मान्छे यो पाटोमा सचेत भइदिनुपर्छ। यो त आम मान्छेको दायित्व हो। स्वास्थ्य भनेको त व्यक्तिगत सुरक्षाको कुरो हो, संस्थागत कुरै होइन। त्यसो हुँदा व्यक्ति स्वयं सचेत हुनुपर्छ। व्यक्ति स्वयं आफ्नो अनावश्यक गतिविधि गर्नु हुँदैन, अनावश्यक यात्रा भिडभाड गर्नु हुँदैन, अनावश्यक यात्रा गर्नु हुँदैन भन्ने पाटोमा सचेत हुनुपर्छ भन्ने हिसाबमा पहिलो भयो। यदि त्यसो गरिएको खण्डमा, यदि स्वास्थ्य सुरक्षाका मापदण्ड उल्लङ्घन गरिएको खण्डमा हामी कारबाही नै गर्ने हो। तथापि पहिलो चरणको भन्नुको अर्थ के हो भने हामी अनावश्यक गतिविधि नगरौँ भन्यो, अनावश्यक गतिविधिहरू बन्द भइसक्यो।
प्राकृतिक विपत्तिको विषयमा आफूहरू सदैव तयारी अवस्थामा रहेको सशस्त्र प्रहरी बल कालिका गढका निमित्त गणपति डीएसपी सूर्यप्रसाद तिमिल्सिनाले बताउनुभयो।
घन्टा इन्सपेक्टर साहबको कमान्डमा गोताखोर टोली, सिएसएसआर लगायत उनी फेवातालमा रेस्क्यु टावर लगायतका विविध हुन सक्ने विपदका लागि तम तयारी हालतमा 24 घन्टा रहन्छ, जो इन्सपेक्टर साहबको कमान्डमा यस प्रदेशमा एक प्लाटुन राखेको छ र जुन कि नेपालभरि प्रदेश स्तरमा सम्पूर्ण प्रदेशहरूमा डिएम टोली रहेको छ।
भूकम्पका हिसाबले नेपाल जोखिममा छ। पर्वत श्रृङ्खलाहरू बनिनुको मुख्य कारण नै टेक्टोनिक प्लेट्सहरूको चलायमानता हो। नेपाली पर्वत श्रृङ्खलाहरूमा भेटिएका शालिग्राम र अन्य समुद्री जीवहरूको अवशेषले त्यस ठाउँमा हजारौं वर्ष अघि समुद्र रहेको प्रमाणित गरेको छ। उक्त ठाउँमा तेथिस सागर रहेको र हजारौं वर्षमा टेक्टोनिक प्लेटहरूको चलायमानताले गर्दा पर्वत श्रृङ्खला बनेको पुष्टि भएको हो। यस भौगोलिक अवस्थाका कारणले नेपाल सदैव भूकम्पीय जोखिममा रहेको छ। तपाईहरू पूर्व सजगता अपनाउनु है। क्यामेरामा आश्विन थापाका साथ रामचन्द्र अधिकारी, फेवा टेलिभिजन, पोखरा।
यति बेला हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बल कालिकागणका निमित्त गणपति डिएसपी सूर्यप्रसाद तिमल्सिना। नमस्ते।
नमस्ते। नमस्ते हजुर,
यो जुन डेमो आज हामीलाई देखाउनु भयो नि, विशेष त डिजास्टर म्यानेजमेन्टमा सशस्त्र प्रहरीले खेलेको भूमिका अतुलनीय नै छ देशका लागि। आज जुन डेमो यहाँले प्रस्तुत गर्नुभयो नि, यसको तयारी गर्न कति समय लाग्यो र यस्तै अवस्थामा सधैँभरि सशस्त्र बस्ने हो?
धन्यवाद। यो भूकम्प दिवसको लागि एउटा प्रदर्शनी गर्ने, एउटा डेमो प्रदर्शनी गर्ने, सिमुलेसन गर्ने भनेर जिल्ला विपद समिति, जिल्ला विपद व्यवस्थापन समिति कास्कीद्वारा निर्णय भएको थियो र त्यही निर्णय अनुसार चाहिँ यसलाई हामीले लगभग 4 दिनदेखि सम्पूर्ण सुरक्षा निकायहरू जिल्ला स्थित सम्पूर्ण नेपाली सेना, नेपाल प्रहरी र हाम्रो सशस्त्र प्रहरी बलको डिजास्टर म्यानेजमेन्ट टिम जुन इन्सपेक्टर साहबको कमान्डमा हुन्छ र यो कालिकागढमा प्रदेश स्तरीय यो डिजास्टर म्यानेजमेन्ट टिम हो र यसले चाहिँ 4 दिन लगाएर यो कार्यक्रम चाहिँ तयारी गरिरहेको थियो र फलस्वरूप आज चाहिँ यो हाम्रो आज हामीले चाहिँ यो सिमुलेसन गर्न सफल भएका छौँ।
ओके, यस्तै अवस्थामा सधैँभरि सशस्त्र प्रहरी रहिराख्ने हो, अर्थात् डिएमको टिम?
हजुर, यो चाहिँ के छ भने यो हाम्रो 24 घन्टा इन्सपेक्टर साहबको कमान्डमा गोताखोर टोली, सिएसएसआर लगायत उनी फेवातालमा रेस्क्यु टावर लगायतका विविध हुन सक्ने विपदका लागि तम तयारी हालतमा 24 घन्टा रहन्छ, जो इन्सपेक्टर साहबको कमान्डमा यस प्रदेशमा एक प्लाटुन राखेको छ र जुन कि नेपालभरि प्रदेश स्तरमा सम्पूर्ण प्रदेशहरूमा डिएम टोली रहेको छ।
यही पेरिफेरीमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो आज जुन डेमो हामीले प्रस्तुत गऱ्यौँ नि, यो खास के को लागि र किन गरियो?
विक्रम सम्वत 1990 माघ 2 गते गएको महाभूकम्प नेपालमा, त्यसको सम्झना स्वरूप र त्यसकै आधारमा रहेर हामी भूकम्पीय लगायत विभिन्न खालका जोखिममा, विपदजन्य जोखिममा छौँ यो मुलुक। त्यसो हुँदा हामी बेलामा सचेत हुनुपर्ने र हाम्रा पूर्व तयारीहरू कसरी गर्न सकिन्छ, हामी कुन अवस्थामा छौँ भनेर त्यो जानकारी पनि दिने र सचेतना पनि फैलाउने उद्देश्यका साथ हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइन्छ। त्यसैको सेरोफेरोमा रहेर हामीले पनि यो कार्यक्रम आयोजना गरेका छौँ। अब यसले चाहिँ दुईवटा, एउटा चाहिँ सन्देश दिने भयो, हामी भूकम्पबाट जोगिनुपर्छ, त्यसका लागि हामी कसरी सुरक्षित हुने र हाम्रो काम कर्तव्यहरू अथवा हामी कसरी तयारी छौँ भन्ने हिसाबमा जानकारी गराउन खोजिएको।
ओके, यहाँ एउटा सन्देश दिन खोजियो भनेर भनिएको छ, तर सम्पूर्ण त्यो डिजास्टर म्यानेजमेन्टको निम्ति खट्ने सुरक्षा संयन्त्र र यहाँहरूको उपस्थिति मात्रै भयो। यो खास हामीले हामीलाई सन्देश दिन खोजिएको वा पब्लिकलाई?
दुईवटा पाटो छ। हामी यो पब्लिकलाई नै सन्देश दिन खोजेका थियौँ। हामी सम्भवतः आम मान्छेको उपस्थितिमा भेला हुने ठाउँमा पृथ्वी चोकमा पनि गर्ने प्लान गरेका थियौँ। तथापि कोभिडको पछिल्लो अवस्थाले हामीले सीमित घेराभित्र गर्नु पर्यो। यो मुख्य उद्देश्य यहाँहरू मार्फत अथवा मिडिया मार्फत पनि यो सन्देश जाओस्, सबै मान्छे उपस्थिति भइरहनु पर्दैन, सन्देश विभिन्न माध्यमबाट जान्छ भन्ने हिसाबमा यहाँहरूको उपस्थितिमा पनि गरियो। एक नम्बर दुई, हाम्रो अभ्यासहरू जस्तो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूको साझेदारीमा यी कामहरू संयुक्त अभ्यासमा हुन्छन्, उनीहरूलाई पनि त्यो अभ्यास त बनाइरहनलाई पनि हो। दुइटै उद्देश्य थियो, अभ्यास पनि गरौँ र आम मान्छेलाई सन्देश पनि दिउँ। त्यो सन्देशको माध्यम अब अहिले भेला होइन, हजुरहरूको माध्यमबाट दिन खोजेका हौँ हामीले।
ओके, सोचे अनुसारको कार्यक्रम भयो वा त केही पुगेन?
यो आम मान्छेको पहुँचमा हुनुपर्थ्यो, त्यो हाम्रो चाहना पनि त्यही थियो। सम्भवतः खुल्ला ठाउँमा पृथ्वी चोकमै गर्न पाइदिएको भए धेरैले थाहा पनि पाउनुहुन्थ्यो। तथापि हाम्रो अभ्यास स्वरूप चाहिँ यो कार्यक्रम पुरा गऱ्यौँ, सम्पन्न गऱ्यौँ। समन्वयको पाटो कसरी हुन्छ भन्ने पनि देखायौँ। हामीले त्यो प्राप्ति गरेको अवस्था हो। आम मान्छेकोमा भूकम्पबाट सुरक्षित हुनुपर्ने अथवा कोभिडबाट सुरक्षित हुनुपर्ने पाटोमा यहाँहरूको मिडिया मार्फत पनि सन्देश गइदियोस्, त्यसो हुँदा हामी पूर्ण भएको ठान्छौँ।
र अर्को कुरा, 1 गतेबाट जिल्ला प्रशासन कार्यालय कास्कीले एक खालको आदेश जारी गरेको छ, तर आदेश एकातिर छ र दृश्य अर्कोतर्फ। यसलाई अझै मजबुत तरिकाबाट कार्यान्वयनको पाटोमा प्रशासन किन जान सकेन?
यस्तो छ, हामीले माघ 1 गतेबाट आदेश जारी गऱ्यौँ। मुख्य गरी यो पहिलो चरणको आदेश हो। यसो भन्नुको उद्देश्य हामी अब हाम्रा गतिविधिहरू नियन्त्रण हुनुपर्छ, अर्थात् हामीले हिजो जसरी भिडभाडजन्य गतिविधिहरू गर्थ्यौँ विभिन्न कारणले, विभिन्न माध्यमले, विभिन्न अवसरमा, त्यो अब हाम्रा लागि जोखिम हुन्छ भन्ने हिसाबमा पहिलो चरणमा भेला, भिडभाड, सम्मेलन, महोत्सव अथवा रमाइला क्रियाकलापहरू गर्न हुँदैन, किनभने कोभिडको कारणले पोखरा उच्च जोखिममा छ। हिजो रातिको तथ्याङ्क अनुसार 582जना मान्छे सक्रिय सङ्क्रमित छन् र केही 6-7 जना मान्छे हाई फ्लो अक्सिजनमा पनि बेडमा राख्नु परेको अवस्था छ। यसो भन्नुको अर्थ सङ्केत के हो भने हामी हाम्रो भोलिका दिनहरू यदि लापरवाही गऱ्यौँ भने कठिन हुन्छन् भन्ने हिसाबमा हामीले सफ्ट लकडाउन भन्ने शब्द वर्ड गरिन्छ अथवा कसैले स्मार्ट लकडाउन भन्छन्। अनावश्यक गतिविधिहरू अर्थात् आवश्यक नभएका क्रियाकलापहरू तत्काल नगरौँ, त्यो निषेध गरिएको हो। बिस्तारै बढ्दै गयो र थप जोखिम आम नागरिकको जीवनसँग स्वास्थ्यको प्रतिकूलता हुने अवस्था रह्यो भने हामी थप कडाइ चाहिँ गर्दै जान्छौँ। तथापि अहिले पनि कडाइ हामीले मान्छेहरू भेला हुन रोकिसकेका छौँ। यातायातमा, सार्वजनिक यातायातमा सिट सङ्ख्याभन्दा बढी मान्छे राख्नै पाउँदैन, यहाँहरूले पनि चेक गर्न सक्नुहुन्छ। त्यहाँ पनि स्वास्थ्य मापदण्ड पालना गरिएको हुनुपर्छ। यदि गरेन भने तत्काल कारवाही गरेको छ। हामीले इन्डियन टुरिस्टहरू जुन छन् लापरवाही गरेर आउने, तिनीहरूलाई हामीले गगनगौडामै रोकेर फर्काएको पनि अवस्था छौँ। यदि चाहिँ उनीहरूले 72 घन्टाको PCR negative report plus चाहिँ यदि भ्याक्सिन कार्ड देखाएन भने फिर्ता पनि गरेको अवस्था छ। र आज मात्रै 84वटा गाडीहरू जो लामो दूरीका बसहरू पोखरा भित्रिँदै थिए, तिनीहरूकोमा चेक जाँच गर्दा यात्रुहरूले स्वास्थ्यको कार्डहरू अथवा कुनै आफू चाहिँ कोरोनाबाट मुक्त भएको अथवा सङ्क्रमित नभएको प्रमाण नदेखाएको अवस्था देखियो। अनि तत्काल हामीले चाहिँ व्यवसायहरू बोलाएर पहिलोचोटिका लागि उहाँलाई सचेत गराएका छौँ। अस्ति पनि व्यवसायहरू बोलाइसकेर उहाँहरूलाई त्यो मापदण्ड कडाइका साथ पालना गर्न भनिसकेका छौँ।
यस्तो नै सिडिओ साहब, एउटा कुरा के भन्दा कागजी प्रक्रिया र नीतिगत कार्य एउटा भयो, तर देख्दाखेरि नाङ्गो आँखाले हेर्दा पनि त्यो चाहिँ देखिएन क्या। जुन तपाईँहरूले डिसिसिएमसीको मिटिङ बसेर आदेश जारी गर्यो नि जिल्ला प्रशासन कार्यालय कास्कीले, त्यसका बुँदा सरसर्ती हेर्ने हो भने कुनै पनि बुँदा कार्यान्वयनको पाटोमा गएको र भएको एकदम फितलो देखिएको छ।
त्यसो होइन, त्यो चाहिँ पूर्ण रूपमा पालना भएको छ। जस्तो मेला महोत्सवहरू अहिले भएका छैनन्। हामीले आग्रह गरिसकेपछि धेरै मेला महोत्सवहरू बन्द भए, रोक्नुभयो उहाँले, स्वाभाविक रूपमा स्वतःस्फूर्त रूपमा रोक्नुभयो। ती जम्मै कानुनको पाटो हो। हामीले जस्तो कार्यान्वयन गर्ने कुराहरू हजुरहरूले अब कारबाहीकै दायरामा ल्याउने भन्ने कुरो एउटा रहन्छ। तथापि हाम्रो चाहना के हो भने आम मान्छे यो पाटोमा सचेत भइदिनुपर्छ। यो त आम मान्छेको दायित्व हो। स्वास्थ्य भनेको त व्यक्तिगत सुरक्षाको कुरो हो, संस्थागत कुरै होइन। त्यसो हुँदा व्यक्ति स्वयं सचेत हुनुपर्छ। व्यक्ति स्वयं आफ्नो अनावश्यक गतिविधि गर्नु हुँदैन, अनावश्यक यात्रा भिडभाड गर्नु हुँदैन, अनावश्यक यात्रा गर्नु हुँदैन भन्ने पाटोमा सचेत हुनुपर्छ भन्ने हिसाबमा पहिलो भयो। यदि त्यसो गरिएको खण्डमा, यदि स्वास्थ्य सुरक्षाका मापदण्ड उल्लङ्घन गरिएको खण्डमा हामी कारबाही नै गर्ने हो। तथापि पहिलो चरणको भन्नुको अर्थ के हो भने हामी अनावश्यक गतिविधि नगरौँ भन्ने हो। अनावश्यक गतिविधिहरू बन्द भइसकेको अवस्था छ। यदि कतै त्यसो भएको छ भने यहाँलाई सूचना दिनुहोला, हामी तत्काल बन्द पनि गर्छौँ।
ओके, यहाँको यो भनाइलाई गिज्याइराख्ने एउटा दृश्य पोखराको रङ्गशालामा देखियो, जुन तपाईँहरूले 1 गतेबाट कार्यान्वयन गर्नुपर्छ भनेर आन्तरिक हिसाबमा तयारी गर्नुभयो र जिल्ला प्रशासन कार्यालय कास्कीले आदेश पनि जारी गर्यो र तपाईँले भनेको यो शब्दलाई गिज्याइरहने दृश्य 1 गते पनि पोखरा रङ्गशालामा देखियो। यो अर्थको अनर्थ नलागोस्, मैले कसैप्रति आग्रह पूर्वाग्रह राखेर भनेर भन्दा पनि तपाईँहरूले गरेको निर्णय र त्यहाँको दृश्य चाहिँ फरक देखिन किन आयो?
यसो छ, हामीले जस्तो खेलकुदका गतिविधिहरू जो पहिलाबाट चलिरहेका थिए तिनीहरूलाई तत्काल अन्त्य गर्नुपर्ने अवस्था हामीले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर मात्रै कार्यक्रम गर्न सकिने अवस्था रहन्थ्यो त्यो, किनभने निरन्तर भइरहेको अन्तिम अन्तिम अवस्थामा आएको कारणले हामीले त्यो चाहिँ भनेका थियौँ र हाम्रो टोली पनि पठाएका थियौँ स्वास्थ्य सुरक्षा मापदण्ड पालन गर्नलाई। तथापि कतिपय अवस्थामा खेलकुद चाहिँ एउटा चाहिँ के छ भने इनहाउस गरिने कार्यक्रम र ओपन ठाउँमा गरिने कार्यक्रम अलिकता पृथक पनि छन्। ओपन हुँदा स्वास्थ्यको सङ्क्रमण जोखिम अलिक कम हुन्छ भन्ने पनि थियो। 1 गते उहाँले सक्नुपर्ने थियो, सक्नु नै भयो। यदि नसकेको अवस्थामा हामी बन्द गर्नुपर्ने भनेर पहिले हामी जानकारी गराएका थियौँ। अब स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने यहाँनिर सचेत भइदिनु पर्ने के हो भने हाम्रो आदेश हाम्रा इच्छाले अथवा कसैलाई चाहिँ निषेध गर्ने हिसाबमा गरिएका होइनन्, आम नागरिकको सुरक्षाका लागि हो। त्यहाँ जाने दर्शकहरू, त्यहाँ बस्ने मान्छेहरू स्वयं पनि के हुनुपर्छ, स्वास्थ्यप्रति सचेत हुनुपर्छ। त्यसो हुँदा हाम्रो प्रथम दायित्व चाहिँ नागरिकको कर्तव्य चाहिँ पालना गरिदिए पनि हामी हुन्छौँ। यदि अब हिजोसम्मको खेलकुद अरू गतिविधिहरूको विषयमा हामीले खुल्ला ठाउँमा भएका र निरन्तर भइरहेका कार्यक्रमलाई नरोकेको चाहिँ हो।
त्यसो भए आहार आरा गोल्ड कप हुँदैछ 6 गतेबाट, उहाँहरूको डेट अनुसार होइन, त्यो के हुन्छ अब?
आहारा गोल्ड कप हामीले प्रष्ट भनेका छौँ, यो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू पनि भएको र नेपालको प्रतिष्ठासँग जोडिएको कारणले यदि गर्नुपर्ने हो भने बिना दर्शक मात्रै खेलाउने अवस्था हुन्छ। स्वास्थ्य जोखिम भयो भने चाहिँ अरू हामी निषेधै गर्छौँ।
त्यसो भए पोखरा रङ्गशालामा यसपटक आहार आरा गोल्ड कप बिना दर्शक सञ्चालन हुनेछ।
एकदमै त्यो हाम्रो स्वास्थ्य जोखिम बढ्दै गयो भने, यदि जोखिम अब अहिलेको अवस्था हामीले थेक्न सक्ने अवस्थामा छ भने उहाँहरूसँग अस्ति भएको कुरो एक नम्बरमा टिकट बेच्दाखेरि अनलाइन टिकट बेच्नु पर्यो। जसले भ्याक्सिन कार्ड लगाएका छन् मात्रै मान्छेहरू टिकट पाउने अवस्था हुन्छ। छिर्ने र बाहिरिने गेटहरू फरक फरक हुनु पर्यो र प्लस चाहिँ उहाँले 25 16,000 सिट क्षमतामा 4,000 मात्रै सिट व्यक्तिहरू प्रवेश गर्ने गरिकन र त्यो पनि भएन, हाम्रो अवस्था बिग्रियो भने बिना दर्शक खेलाउन सक्ने अवस्था, किनभने स्वास्थ्यको के अरे नेपालको प्रतिष्ठासँग जोडिएको विदेशी खेलाडी अलरेडी पोखरा भइसकेको, काठमाडौँमा भइसकेको भन्ने जानकारी हामीले पाएको कारणले खेलाउनु पर्ने अवस्थामा यी 4-5वटा शर्तमा मात्रै खेल्न सकिन्छ र सम्भवतः अन्तिममा चाहिँ उहाँहरू बिना दर्शक मात्रै खेल्नुपर्ने अवस्था हुन्छ। यो
अन्त्यमा मन्त्री परिषदले शुक्रबार एउटा निर्णय गर्यो, रात्रिकालीन व्यवसाय बन्द गर्ने भनेर। कास्कीको हकमा त्यो लागू हुन्छ कि हुँदैन अब?
हुन्छ नै, कास्कीको हकमा लागू हुन्छ। हामी क्रमशः समय घटाउँदै लगेर त्यो पनि निषेध हुन्छ। हामी स्वास्थ्यको प्रतिकूलता जति बढ्दै जान्छ त्यो अनुसार हामी
त्यो भने चाहिँ के हो सर, स्पष्ट भनिदिनुहोस् न।
यसो रात्रिकालीन व्यवसाय हामी अब तत्काल व्यवसायहरू चलुन् भन्ने हो। हिजोको 2-3 वर्षको मारले कुनै पनि व्यवसायहरू आम नागरिकको रोजीरोटीका पाटोहरू कसैबाट पनि कठिनाइ नहोस् भन्ने राज्यको चाहना हुन्छ। त्यही चाहना बमोजिम हामी अरू अनावश्यक गतिविधि नगर्दा हाम्रा व्यवसायहरू सञ्चालन हुन सक्छन् भन्ने हाम्रो चाहना हो। त्यही किसिमको जिम्मेवारी व्यवसाय साथी पनि भइदिनुपर्छ। रात्रिकालीन व्यवसाय जोखिम बढ्ने गरिकन गर्न पाइँदैन, हामी बन्द गर्छौँ। हामी सम्भवतः उहाँलाई आजभोलितिर बोलाएर हामी समय निर्धारण गरेर त्यो कन्ट्रोल गर्दै जान्छौँ। हामी
जस्तै अब समय निर्धारण भनेको चाहिँ के, बेलुका 10 बजेसम्म अथवा चाहिँ
सम्भवतः 10 बजे जस्तो रात्रिकालीन व्यवसाय भनेको राति 9-10 बजेपछि नै सुरु हुने हो। त्यस्ता कुरा जो स्वास्थ्यसँग सुरक्षित नहुने अवस्था रहन्छ हामी बन्द गर्छौँ।
सर राति मात्रै कोरोना भाइरस फैलिने हो र?
यस्तो हो, अब रात्रिकालीन भन्नुको अर्थ के हो भने जहाँनिर मास्क खोल्नुपर्छ, खानु पर्यो, खाने ठाउँमा त मास्क खोल्नु पर्यो। जस्तो मास्क अहिले चाहिँ हामी यहाँ उपस्थित हुँदा मास्क लगाएकै छौँ, यसले जोखिम त कम गर्यो।
अब जहाँ मास्क लगाएर सँगै बस्ने, सँगै इन्ट्रेक्सन हुने अवस्था छ, ती व्यवसायहरू रात्रिकालीन हुन्, दिवाकालीन हुन्, ती सबै बिस्तारै बन्द हुँदै जान्छन्। त्यसको पहिलो शर्त फेरि पनि के हो भने हामीले तोकेका स्वास्थ्य सुरक्षा मापदण्ड, चाहे व्यवसायी हुन्, चाहे नागरिक हुन्, चाहे सार्वजनिक संस्थाहरू हुन्, उनले स्वास्थ्य सुरक्षा मापदण्ड जहाँ जहाँ गर्दैन, जहाँ जहाँ गर्न सम्भव छैन, ती कुराहरू निषेध गरिन्छ, ती कुरा बन्द हुन्छ।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, समय र संवादका लागि धन्यवाद। यहाँले भनेका कुराहरू स्वास्थ्यका मापदण्डहरू पालना जनताले पनि गर्नुपर्छ। यो प्रशासनले, प्रहरीले डन्डी लाएर लट्ठी लाएर कोरोना भागिहाल्ने नलाग्ने भन्ने कुरा हुँदैन, आफू पनि सचेत हुनुपर्छ भनेर भन्ने कुरामा सबै नागरिकहरू सचेत हुनुहुन्छ नै म अपेक्षा गर्छु। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई के भन्नुहुन्छ?
मेरो पनि फेरि पनि अहिलेको परिवेश अनुसार हामी पोखरा पनि उच्च जोखिममा छ कोभिडको। यसबाट जोखिने पाटामा लापरवाही पटक्कै नगरौँ, घरबाट ननिस्क्यौँ, अनावश्यक जानुपर्ने अवस्था छ जानुपर्छ, यात्रा गर्नुपर्छ अथवा कहीँ जानुपर्छ भने स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरिदिउँ, मास्क लगाउँ, सेनिटाइज गरौँ, हात धौँ, भिडभाडजन्य गतिविधि त्यो पूर्ण रूपमा निषेध गरौँ, कोही कतै उपस्थिति नहौँ, आफ्नो स्वास्थ्यको ख्याल आफै गरौँ, यति आग्रह गर्न चाहन्छु। त्यति भयो भने हामीले पोखरालाई, कास्कीलाई समग्रमा सुरक्षित राख्न सक्छौँ। धन्यवाद।
र धन्यवाद हाम्रा क्यामेरा पर्सन आस्मिनलाई, त्यसै गरी टिभी रिपोर्टर रामचन्द्रलाई पनि धन्यवाद। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सकारात्मक सोच्नुहोला, म भित्र हामी खोज्नुहोला। यति बोल्छु र यस श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।